गरेको थियौँ। र आजको टपिक हाम्रो के छ भन्दा हिजोकै कन्टेन्टलाई निरन्तरता दिने, के कति पढ्नुपर्छ भन्ने कुरा त हामीले हिजै गरिसक्यौँ। अब आज हामी पढ्ने टपिकहरू हिजो जस्तै हामीले के गर्छौँ, कन्टिन्यू गर्छौँ। र हामीले सबै अहिले चाहिँ लेभललाई मैले हुने गरी पढाइरहेको छु। पछि अब हाम्रो ग्रुप छुट्टिएपछि त्यही अनुसार पनि हामीले पढ्नुपर्छ। तर थर्ड, फोर्थ, सिक्स सबैलाई पढ्ने अगाडिका पार्टहरू एउटै हुन्। त्यही भएर हामी सबै जुनसुकै तपाईँहरू लेभल 6 जोडिनु भएको छ भने पनि, थर्ड जोडिनु भएको छ भने फोर्थको लागि पनि जोडिए पनि तपाईँहरूले पढ्ने कन्टेन्ट सबैलाई के हो त, एउटै कुरा हो। अब सुरु गरौँ है त। हिजोबाटै हामीले कन्टिन्यू गर्छौँ, जसमा हाम्रो इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधिमा हामीले हिजो पहिला के गरेको सिलेबसको बारेमा डिस्कस गरेको थियौँ। मैले थोरै यसको फेरि रिपिट गर्न चाहेँ, जसमा चाहिँ सिलेबस थर्ड लेभलमा ब्याङ्किङ, एकाउन्टिङ र अफिस म्यानेजमेन्टको पार्टमा जम्मा 10वटा प्रश्न आउँछन्, जसमध्ये कम्प्युटरको पार्ट पनि समावेश गरिएको छ। लेभल थर्डकोमा चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन अन्तर्गत Windows, Office package, Word, Excel, PowerPoint, त्यसै गरी इन्टरनेट, इन्ट्रानेट, इमेलका कुराहरूको च्याप्टर राखिदिएको छ। त्यसै गरी अर्कोमा चाहिँ के पनि छ भन्दा दोस्रोमा सिलेबसको थर्ड लेभलमा मैले यसलाई के गरेको छु, ब्रेकडाउन गरेको छु, जसमध्ये चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन, त्यस पछाडि computer operating system, office package अनि concept of internet, intranet, extranet, मैले त्यही कुरालाई टुक्राएर यसरी राखिदिएको। अब फोर्थ लेभलमा के के थियो? फोर्थ लेभलमा पढ्नुपर्ने भनेको हामीले पाठ्यक्रम अनुसार म्याथमेटिक्स, स्ट्याटिस्टिक र इन्फर्मेसन टेक्नोलोजी, जम्मा यो खण्डमा जम्मा 3वटा टपिक छन् र यसबाट आउने भनेको 25वटा के हो, मल्टिपल चोइस क्वेसन र 5वटा प्रश्न गरेर जम्मा कति 50 अङ्कको टोटल हो। जसमध्ये अब कम्प्युटरको पार्टबाट पनि आयो, अब कति आउँछ, अब अहिलेसम्म त सिलेबस यो तरिकाको सिलेबसबाट क्वेसन सोधेको छैन, आयो अब जति पनि आउन सक्छ। पढ्ने कुरा त फेरि जतिसुकै आए पनि, 1 मार्क्स आए पनि, 2 मार्क्स आए पनि, 50 मार्क्स आए पनि पढ्नु त परिहाल्छ, किन भन्दा हरेक मार्क्सको के छ त्यति नै महत्त्व छ। त्यस पछाडि अर्को छ फोर्थ लेभललाई हामीले यसरी के गर्यौँ, ब्रेकडाउन गऱ्यौँ कम्प्युटरको इन्ट्रोडक्सन। यो थर्ड लेभलको सेलरी कति हुन्छ I don't know है, यो हजुरलाई थाहा छ, मलाई थाहा छैन। यो सेलरीको बारेमा पढ्ने कति हो बरु थाहा छ, यो सेलरी चाहिँ थाहा छैन। ल, जसमा अफिस प्याकेजभित्र वर्ड, एक्सेल, पावर पोइन्टको कुरा पढ्नु पर्यो। अर्कोमा के छ, कन्सेप्ट अफ इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेटका कुराहरू छन्, डाटाबेस म्यानेजमेन्ट सिस्टम भयो, म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यस पछाडि रोल अफ के रहेछ, role of information technology in केमा, ब्याङ्किङ सेक्टर होइन, यो कुरा भयो। अब त्यसै गरी अर्कोमा 6 लेभलको कुरा, 6 लेभलमा जम्मा हाम्रो IT, MIS concept, scope and system of electronic commerce, hardware, operating system, software, database, यी कुराहरू हिजो पनि मैले हजुरलाई म बताइसकेको छु, जसमा चाहिँ दुईटा प्रश्न 5 अङ्कको, चारवटा प्रश्न 10 अङ्कको है। यति टपिक चाहिँ म्यानेजमेन्ट एन्ड फाइनेन्सको पार्टबाट, अब कम्प्युटरबाट कति आउँछ let's see. जसमध्ये अब हामीले 6 लेभलमा हामीले कन्टेन्ट भनेको कम्प्युटरको इन्ट्रोडक्सन, त्यस पछाडि हार्डवेयर, सफ्टवेयर, अपरेटिङ सिस्टम पढ्नु पर्यो। त्यस पछाडि अर्को अफिस प्याकेजमा वर्ड, एक्सेल, पावर पोइन्टको कुरा पढ्नु पर्यो। अर्कोमा डाटाबेस म्यानेजमेन्ट सिस्टम, त्यसै गरी cyber crime and control, computer network, database recovery model, IT risk and analysis र IT MIS concept, scope and system of electronic commerce. यति टपिक थियो जम्मा 6 लेभलसम्मको हिजो हामीले डिस्कस गर्दा। हिजो हामीले कम्प्युटरको सामान्य के गरेको परिचयका कुराहरू, इन्ट्रोडक्सन, वर्किङ प्रिन्सिपलसम्म पढेको थियौँ, आयो जेनेरेसनको कुराहरू पढेको थियौँ। अब आज हामी थोरै कम्प्युटरको नर्मल पार्टहरू हामीले हिजो सकेको थियौँ होइन, जसमध्ये अब थोरै हामीले चाहिँ कम्प्युटरको जेनेरेसनमा के के कुराहरू पढ्नु पर्थ्यो भन्ने आयो मैले सकेको थिएँ थिएन जेनेरेसन, एकैजनाले मलाई थोरै एकैचोटि उ गरिदिने त, सम्झाइदिनु त, जसमा जेनेरेसन हामीले पढेको थियो है। ओके ल, त्यसो भए आज जेनेरेसन अफ कम्प्युटर भन्ने सुरु गरौँ है त। जेनेरेसन अफ कम्प्युटर हामीले अलिकति एक दुई दिन चाहिँ सामान्य पाठहरू नै पढ्छौँ। ल, जेनेरेसन, त्यस पछाडि जेनेरेसन पछाडि के छ, डेट। डेटमा जहिले पनि हामीले के पढ्ने हो, एडीमा जहिले पनि डेट। अर्को छ युज टेक्नोलोजी, अर्को के technology, use technology, use technology. अनि अर्को के पढ्नुपर्छ, Use language. ल, भनेपछि यो तिनवटा कुरा हजुरले जेनेरेसन अफ कम्प्युटरमा पढ्ने हो, जसमध्ये यो युज टेक्नोलोजी र युज ल्याङ्ग्वेज पढ्नुपर्छ। डेट खासै पढ्नु पर्दैन। किन पढ्नु पर्दैन भन्दा डेट अलिकति कन्ट्रोभर्सियल छ र खासै प्रश्नहरू त्यति सोध्दैन यो टपिकबाट। अब जेनेरेसनमा के के कुराहरू छन् नि हेरौँ है। जेनेरेसनमा पढ्नुपर्ने भनेको ल पहिला हाम्रो फर्स्ट जेनेरेसन कति? फर्स्ट जेनेरेसन डेट भनेको चाहिँ 1946 देखि कतिसम्म भन्दा 1959। कति? 1946 देखि 1959। युज टेक्नोलोजी भनेको चाहिँ कम्प्युटरमा हामीले के गर्छौँ? डाटा र इन्स्ट्रक्सन दिन्छौँ कि दिँदैन हो? कम्प्युटरमा हामीले डाटा इन्स्ट्रक्सन दिन्छौँ, आउँछ आउँछ जिकेको पार्टमा आउँछ है, एमसिक्यूमा, त्यही भएरै पढायो कि। कम्प्युटरमा हामीले इनपुटको रूपमा के दिन्छौँ? डाटा इन्स्ट्रक्सन दिन्छौँ कि दिँदैन हो? यसै इनपुटको रूपमा दिएको डाटा इन्स्ट्रक्सन कम्प्युटरलाई दिने, के का लागि? प्रोसेसिङका लागि दिने। भनेपछि प्रोसेसिङको लागि दिइसकेपछि त त्यसले के गर्छ? अब प्रशोधन गर्नुपर्छ कि पर्दैन? प्रशोधन त गर्नु पर्यो नि। अब प्रोसेसिङको लागि उसले के गर्दो रहेछ होइन त? उसले आफ्नै डिभाइस चाहियो कि चाहिएन? मेन कम्पोनेन्ट चाहियो कि चाहिएन? चाहियो। हो। त्यसो भए यसरी प्रशोधनको लागि जुन डिभाइस प्रयोग गर्छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो त? के रहेछ हाम्रो चाहिँ भ्याक्युम ट्युब्स। लेभल फोर्थमा छ नि त, सबैको लागि पढायो के। त्यो पनि यो नबुझे पनि एमसिक्यू नबुझे यानि कि यो जेनेरेसनको पार्टमा भ्याक्युम ट्युब्सका कुरा के हुन्। अब यहाँ हामीले ल्याङ्ग्वेज पढ्छौँ, यो ल्याङ्ग्वेज चाहिँ हजुरलाई फेरि सफ्टवेयर पढ्दा आवश्यक पर्छ। त्यही भएर हरेक कुराको कोही रिलेटेड हुन्छ कि, त्यही भएर हजुरले यति त पढ्नै पर्दैन भन्ने होइन, सबै कुरा फ्लोमा पढ्नै पर्छ कम्प्युटर। ल, अब युज ल्याङ्ग्वेज। अब कम्प्युटरमा हेर्ने त टेक्नोलोजी त के रहेछ? Vacuum tube. अब इन्स्ट्रक्सन दिन चाहिँ कुन ल्याङ्ग्वेज भन्दा इन्स्ट्रक्सन दिन हामीले प्रयोग गर्ने ल्याङ्ग्वेज भनेको चाहिँ के रहेछ? मेसिन। भनेपछि फर्स्ट जेनेरेसनमा के रहेछ हेर्ने त 1946 देखि कति? 1959। अनि युज टेक्नोलोजी के रहेछ? Vacuum tubes. अनि युज ल्याङ्ग्वेज भनेको चाहिँ मेसिन ल्याङ्ग्वेज। क्लियर? ओके। अब त्यसै गरी सेकेन्डमा डेट 1959 देखि 1965। अब भ्याक्युम ट्युब रिप्लेस गरेर सेकेन्डमा के प्रयोग गर्न थालियो? ट्रान्जिस्टर। के प्रयोग गर्न थालियो? ट्रान्जिस्टर प्रयोग गर्न थालियो। इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? इन्स्ट्रक्सन दिन चाहिँ हामीले एसेम्ब्ली ल्याङ्ग्वेज होइन। त्यस पछाडि अर्को थर्डमा के छ? 1965 देखि कतिसम्म? 1971। ट्रान्जिस्टर रिप्लेस गरेर आइसी, फुल फर्म के हुन्छ? इन्टिग्रेटेड सर्किट होइन, सर्किट रहेछ। त्यस पछाडि इन्स्ट्रक्सन दिन चाहिँ कुन ल्याङ्ग्वेज? इन्स्ट्रक्सन दिन हामीले कुन ल्याङ्ग्वेज दिनु पर्यो? इन्स्ट्रक्सन दिनको लागि चाहिँ अथवा हामीले दिने चाहिँ हाई लेभल होइन। त्यस पछाडि फोर्थ भनेको 1971 देखि अहिलेको पूर्ण रूपमा विकास भएको जेनेरेसन भनेको चाहिँ कुन हो त? Fourth generation. जसमध्ये फोर्थ जेनेरेसनमा युज भएको चाहिँ एउटा माइक्रो प्रोसेसर, एउटा के छ? माइक्रो प्रोसेसर, जसलाई हामी के पनि भन्न मिल्छ भन्दा सिपियु। र अहिलेको पूर्ण रूपमा हामीले प्रयोग गरेको ल्यापटप, मोबाइल फोनहरू विशेष गरी के बेसमा छ? माइक्रो प्रोसेसर है। क्लियर? अथवा कहिलेकाहीँ यो अप्सन नदिएर तपाईँलाई अप्सन के पनि दिन सक्छ भन्दा भिएलएसआई अथवा के पनि दिन सक्छ? युएलएसआई पनि दिन सक्छ। अब इन्स्ट्रक्सन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज कुन छ यसमा? High level language. बुझ्यो कि बुझेन? ओके। अब अन्तिम जेनेरेसन के छ? फिफ्थ। र अहिलेको विकासोन्मुख जेनेरेसन, अहिलेको विकास हुँदै गरेको अथवा विकासोन्मुख जेनेरेसन भनेको चाहिँ कसलाई मानिन्छ? फिफ्थ जेनेरेसन अथवा पाँचौँ पुस्ता। युज टेक्नोलोजी भनेको AI, also called as artificial intelligence. Artificial भनेको मान्छेले बनाएको चिज, इन्टेलिजेन्स भनेको मान्छेले जस्तै रेस्पोन्स दिन्छ भने that is called artificial intelligence. जस्तो हाम्रो रोबोटहरू होइन, यिनीहरू सबै के हो त? एआई बेस्ड के हो त? सिस्टममा बनेको चिज हो। भनेपछि एआई भयो। अथवा कहिलेकाहीँ अप्सन नदिएर के पनि भन्न मिल्छ भन्दा बायोचिप्स पनि भन्न सकिन्छ। के पनि? बायोचिप्स भनेर पनि क्वेसन सोध्न सक्छ। अनि इन्स्ट्रक्सन दिन चाहिँ कुन ल्याङ्ग्वेज? इन्स्ट्रक्सन दिन चाहिँ हामीले कुन ल्याङ्ग्वेज प्रयोग गर्दो रहेछौँ? नेचुरल। भनेपछि पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको होइन त, पहिलो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधि के? Vacuum tubes. अनि निर्देशन दिनुपर्छ, निर्देशन दिन प्रयोग गर्ने भाषा के? मेसिन। त्यस पछाडि प्रमुख कम्पोनेन्ट दिएको डाटालाई प्रोसेसिङ गर्ने सेकेन्ड जेनेरेसनमा भ्याक्युम ट्युब पछाडि के युज हुन थाल्यो? ट्रान्जिस्टर। ट्रान्जिस्टरको ठाउँमा त्यसै गरी इन्स्ट्रक्सन दिन एसेम्ब्ली। थर्डमा ट्रान्जिस्टर पछाडि आइसी, आइसी इन्स्ट्रक्सन दिन कुन ल्याङ्ग्वेज? High level. फोर्थमा के छ? माइक्रो प्रोसेसर, होइन? माइक्रो प्रोसेसर अथवा सिपियु, इन्स्ट्रक्सन दिन हाई लेभल। कहिलेकाहीँ यो अप्सन नदिएर भिएलएसआई अथवा के पनि भन्न सक्छ, युएलएसआई पनि भन्न सक्छ, होइन? अर्को इन्स्ट्रक्सन दिन हाई लेभल। र पाँचौँ पुस्ताको अहिलेको विकासोन्मुख जेनेरेसन भनेको एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स चिपको रूपमा, प्रोसेसरको रूपमा के प्रयोग गरिन्छ? बायोचिप्स। अब अहिलेको कम्प्युटरमा लेखेरै इन्स्ट्रक्सन दिनुपर्छ भन्ने पनि छैन। हामीले बोलेकै थ्रुबाट बोलेकै ल्याङ्ग्वेज के गर्न सक्छौँ? हामीले कम्प्युटरमा यसरी बोलेकै ल्याङ्ग्वेज पनि कम्प्युटरले, आजको कम्प्युटरले के गर्न सक्छ? बुझ्न सक्छ कि सक्दैन? सक्छ नि, होइन? ओके, भनेपछि यति कुरा चाहिँ त्यो चाहिँ हाम्रो के हो? Natural language. Clear everyone? बुझ्यो कि बुझेन? ल ओके। अब त्यसो भए हामीले यहाँ पढ्ने machine language, assembly language, high level चाहिँ के हो त? हामीले कम्प्युटरको जेनेरेसनमा पढ्ने जस्तो एउटा मेसिन हेऱ्यौँ, एसेम्ब्ली हेऱ्यौँ, होइन? त्यस पछाडि हाई लेभल हेऱ्यौँ भने यो ल्याङ्ग्वेजहरू चाहिँ के के हो त भनेर है, कम्प्युटरमा हामीले प्रयोग गर्ने मेसिन के हो, एसेम्ब्ली के हो, हाई लेभल के हो, त्यो हेरौँ है। ल भनेपछि कम्प्युटरमा ल्याङ्ग्वेज के को लागि? इन्स्ट्रक्सन दिन प्रयोग गरिन्छ। के को लागि? इन्स्ट्रक्सन दिन प्रयोग गरिन्छ, होइन? हो। अब त्यो ल्याङ्ग्वेजहरू चाहिँ कतिवटा छ त भन्दा कम्प्युटरमा हामीले यसरी इन्स्ट्रक्सन दिन चाहिँ कति तरिकाको ल्याङ्ग्वेज? दुई तरिकाको। एउटा के हो? एउटा भनेको चाहिँ ल्याङ्ग्वेज के छ? एउटा ल्याङ्ग्वेज भनेको हाई लेभल, एउटा के ल्याङ्ग्वेज? High level language. अनि अर्को भनेको चाहिँ के ल्याङ्ग्वेज? अर्को छ हाम्रो लो लेभल। के रहेछ? Low level language. त्यसै गरी लो लेभल ल्याङ्ग्वेजलाई पनि हामी के गर्न सक्छौँ? दुईटामा क्लासिफाई गर्न सक्छौँ। के के छ त? लो लेभल ल्याङ्ग्वेजमा पनि एउटा भनेको चाहिँ मेसिन लेभल के रहेछ? ल्याङ्ग्वेज। अनि त्यस पछाडि अर्को के छ? लो लेभलमा अर्को ल्याङ्ग्वेज भनेको चाहिँ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज। ल भनेपछि लो लेभल ल्याङ्ग्वेजको टाइप्स कतिवटा के रहेछ? लो लेभल ल्याङ्ग्वेजको टाइप्स कतिवटा? दुईवटा। एउटा के? एउटा मेसिन र अर्को के रहेछ? एसेम्ब्ली। अब यहाँ मध्ये हाई लेभल लो लेभल भनेको चाहिँ यहाँ लो लेभल ल्याङ्ग्वेज भनेको चाहिँ यो कस्तो ल्याङ्ग्वेज भन्दा यसलाई चाहिँ हामी के ल्याङ्ग्वेज भन्छौँ? Machine dependent language. के भन्ने रे? Machine dependent language. Low level language भनेको चाहिँ मेसिनमा आधारित अथवा मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज हुन्छ भने अर्को हाई लेभल भनेको चाहिँ के dependent? User dependent के हो? ल्याङ्ग्वेज। के त? हाई लेभल भनेको चाहिँ। ल हाई लेभल भनेको के रहेछ? User dependent language. भनेपछि मेसिन भनेको के रहेछ? मेसिन लो लेभल भनेको मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज, अनि त्यस पछाडि हाई लेभल भनेको चाहिँ के डिपेन्डेन्ट? User dependent language. बुझ्यो? ओके। अब त्यसो भए यहाँ हेर्ने त, अब त्यसो भए मेसिन के हो, एसेम्ब्ली के हो र हाई लेभल के हो त्यो हेर्ने है। कम्प्युटरमा मेसिन के हो, एसेम्ब्ली के हो र हाई लेभल के होला त? ल कम्प्युटरमा हामीले जेसुकै काम गर्न, सुन्नुहोस् है, जेसुकै काम गर्न के गर्नुपर्छ? इन्स्ट्रक्सन दिनुपर्छ। र इन्स्ट्रक्सन दिन्छौँ जुन, त्यो इन्स्ट्रक्सन मध्ये हाम्रो कम्प्युटरले कहिले पनि, जस्तो मैले 2 र 6 दिएँ भने कम्प्युटरले यो 2 6 कहिले पनि बुझ्न सक्दैन। यो कम्प्युटरले 2 र 6 बुझ्ने भनेको 2लाई बाइनेरीमै बुझ्छ, 6लाई बाइनेरीमै बुझ्छ। भनेको बाइनेरी भन्नाले 0 र 1को सिस्टममा मात्रै कम्प्युटरले आफ्नो काम गर्ने हो। जस्तो मैले कम्प्युटरलाई 5 दिएँ भने 5 बुझ्दैन, उसले 5लाई 2 2 जा 4 होइन, त्यस पछाडि 2 1 जा 2 भनेपछि यसरी चाहिँ उसले 5लाई कति बुझ्छ?
5लाई उसले बुझ्ने भनेको 101। जस्तो पहिला हजुरले जस्तो 20 छ भने कसरी कन्भर्ट गरेको, 2 10 जा 20, 2 5 जा 10, यसरी कन्भर्ट गरेको थियो कि थिएन? हरेक कुरालाई बाइनेरीमा कन्भर्ट हो। त्यही भएकोले कम्प्युटरले आफ्नो काम गर्न प्रयोग गर्ने बाइनेरी नम्बर सिस्टमको ल्याङ्ग्वेज, कस्तो नम्बर सिस्टम? बाइनेरी नम्बर सिस्टमको ल्याङ्ग्वेज भनेको चाहिँ मेसिन लेभल ल्याङ्ग्वेज। भनेपछि के रहेछ, के भन्न मिल्यो? कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्नलाई, कम्प्युटरले के रहेछ, आफ्नो कार्य सम्पादन गर्न प्रयोग गर्ने के रहेछ? बाइनेरी नम्बर प्रणालीमा आधारित, बाइनेरी नम्बर प्रणाली भनेको 0 र 1 है, बाइनेरी नम्बर प्रणालीमा आधारित ल्याङ्ग्वेज चाहिँ हाम्रो के हो त? Machine level language. बुझ्यो कि बुझेन? ओके ल। भनेपछि कम्प्युटरले आफ्नो कार्य सम्पादन गर्न प्रयोग गर्ने बाइनेरी नम्बर प्रणालीमा आधारित ल्याङ्ग्वेजलाई चाहिँ के भनिन्छ? Machine level language. अब त्यसै गरी अब एसेम्ब्ली चाहिँ के हो त? एसेम्ब्ली भनेको चाहिँ जस्तो मैले कम्प्युटरलाई 2 र 3 जोडेर देऊ भने हैन, कम्प्युटरलाई 2 र 3 जोडेर देऊ भन्दा कम्प्युटरले 2 प्लस 3 दियो भने 2लाई बाइनेरीमा लान सक्छ, 2लाई केमा लान सक्छ? बाइनेरी, 2को बाइनेरी 1 0, 3लाई पनि बाइनेरीमा लान सक्छ 1 1। तर यहाँ प्लस जुन छ यो प्लसलाई चाहिँ उसले बाइनेरीमा लान सक्दैन। जस्तो मैले 2 दिएँ भने कम्प्युटरले 2 1 जा 2 0, 2 भनेको कन्भर्ट गर्यो 1 र 0मा। तर उसले के गर्न सक्दैन भन्दा प्लसलाई चाहिँ यसरी 2को रूपमा यसरी उसले कुनै रूपमा चाहिँ बाइनेरीमा कन्भर्ट गर्न सक्दैन र कम्प्युटरले बुझ्ने भनेको बाइनेरी। भनेपछि अब के रहेछ? इन्स्ट्रक्सन, सिम्बोलिक इन्स्ट्रक्सन त बुझ्दो रहेछ, बुझ्दैन रहेछ। त्यसो भए मैले दिएको युजरलाई 2 प्लस 3 दिएँ भने अब कम्प्युटरले 2 र 3 त बुझिहाल्यो, तर प्लसलाई चाहिँ उसले कसरी बुझ्छ? ADD 8 2, 3, 3 माइनस 2 दिन्छु, 3 र 2 बाइनेरीमा लान सक्छ, नो प्रब्लम, तर माइनसलाई उसले SUB sub 3, 2, 3 into कम्प्युटरमा इन्टु भनेको जहिले पनि एस्ट्रिक 2। अब 3 र 2 लान सक्यो, तर उसले के भन्छ? इन्टुलाई मल हो। It is the, यसलाई हामी के भन्छौँ? मेनिमोनिक्स कोड। के रहेछ? मेनिमोनिक्स कोड हो। भनेपछि यसरी अब हेर्ने त युजरले के गर्दो रहेछ? इन्स्ट्रक्सन दिन्छ प्रोसेसरलाई, तर प्रोसेसरले यस्तो खालको सिम्बोलिक इन्स्ट्रक्सन बुझ्न सक्दैन। र त्यही सिम्बोलिक इन्स्ट्रक्सन बुझ्नको लागि चाहिँ के गर्ने त? त्यही सिम्बोलिक इन्स्ट्रक्सन बुझ्नको लागि चाहिँ के रहेछ हेर्ने त? कम्प्युटर त्यही सिम्बोलिक इन्स्ट्रक्सन बुझ्नको लागि प्रोसेसरले प्रयोग गर्ने ल्याङ्ग्वेजै हाम्रो के हो त? एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनिन्छ। भनेपछि के रहेछ? प्रोसेसरले, अब हेर्ने त, प्रोसेसरले प्रयोगकर्ताले दिएको निर्देशन, हेर्ने त, प्रोसेसरले प्रयोगकर्ताले दिएको निर्देशन बुझ्नका लागि प्रयोग गर्ने के प्रणालीमा आधारित? मेनिमोनिक्स कोडमा आधारित लेखौँ है, मेनिमोनिक्स कोडमा आधारित ल्याङ्ग्वेज ल, आधारित ल्याङ्ग्वेज ल। यति कुरा चाहिँ एसेम्ब्ली भयो, बुझ्यो नि होइन? भनेपछि यहाँनिर त प्रोसेसर र कम्प्युटर भनेपछि के भयो? मेसिन डिपेन्डेन्ट भयो। अब हाई लेभल भनेको चाहिँ के रहेछ? प्रयोगकर्ताले अब निर्देशन त दिनु पर्यो होइन, वा प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज चाहिँ के हो त? प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज चाहिँ हाम्रो के रहेछ? हाई लेभल। भनेपछि के रहेछ? प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन, के गर्न? प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज, प्रयोगकर्ताले कार्य सम्पादनका लागि निर्देशन दिन वा प्रोग्राम लेख्न, वा के लेख्न, वा प्रोग्राम लेख्न प्रयोग गर्ने ल्याङ्ग्वेज। बुझ्यो? जस्तो इक्जाम्पलमा के के हुन्छ? यस्तो खालको इक्जाम्पल भनेको चाहिँ के रहेछ? यस्तो खालको ल्याङ्ग्वेज भनेको C, C++, Java, Python हैन, त्यस पछाडि COBOL। These are the example of के हो हाम्रो high level language. Clear everyone? बुझ्यो ल्याङ्ग्वेज सबै कि बुझेन? भर्खर स्टार्ट गरेँ है क्लास, धेरै पढाएको छैन, भर्खर स्टार्ट गरेँ, भर्खर भर्खर पढाएको छैन यहाँभन्दा धेरै। ल बुझ्यो एभ्रिवान? क्लियर? ल्याङ्ग्वेजको बारेमा भनेपछि के रहेछ समरीमा बुझ्दा के रहेछ? मेसिन ल्याङ्ग्वेज भनेको कसले प्रयोग गर्ने? कम्प्युटरले। एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको कसले प्रयोग गर्ने? एसेम्ब्ली लेभल ल्याङ्ग्वेज भनेको कसले प्रयोग गर्ने? प्रोसेसरले। कसले प्रयोग गर्दो रहेछ? एसेम्ब्ली ल्याङ्ग्वेज भनेको कसले प्रयोग गर्ने? प्रोसेसरले प्रयोग गर्ने। त्यस पछाडि हाई लेभल भनेको युजरले प्रयोग गर्ने ल्याङ्ग्वेज। Clear everyone? Okay ल त्यसो भए हामी अब त्यसो भए अरूमा है त बुझ्यो? प्रोसेसर भनेको माइक्रो प्रोसेसर के सिपियु। ल अब ल्याङ्ग्वेजको बारेमा पनि हामीले बुझ्यौँ है त। अब त्यसो भए अब एकदमै इम्पोर्टेन्ट टपिक के छ भन्दा कम्प्युटर सिस्टम भन्दा पनि थोरै यसका एमसिक्यूहरू हेरौँ है, कस्तो खालको प्रश्न आउँछ त भन्दा ल सबैले कमेन्ट गर्ने। ल the word computer is derive from, ल the word computer is derive from word कुनबाट? ल सबैले कमेन्ट गर्ने है, लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्ने, लाइभमा हुने साथीहरू कमेन्ट गर्ने त के हुन्छ? ल the word computer is derive from word computer के हुन्छ? अरबिक, लेटिन, त्यस पछाडि के छ? इङ्ग्लिस अनि स्पेनिस। के के हुन्छ ल सबैले कमेन्ट गर्ने सबैजना है। ल के हुन्छ? अरबिक, ल्याटिन, इङ्ग्लिस, स्पेनिस मध्ये कम्प्युटरले कम्प्युटर वर्ड चाहिँ कुनबाट, कुन वर्डबाट डिराइभ भएको भन्दा लेटिन वर्ड कम्प्युटरीबाट डिराइभ भएको मानिन्छ। बुझ्यो? भनेपछि राइट एन्सर अप्सन नम्बर कति रहेछ? Option number B. त्यसै गरी अर्कोमा जाउँ। अर्को प्रश्न के भन्छ भन्दा ल सबैले कमेन्ट गर्ने, computer performance task on the basis of cycle. कम्प्युटरले आफ्नो कार्य कुन साइकलको आधारमा सम्पादन गर्छ? इनपुट, आउटपुट, प्रोसेस, स्टोरेज। त्यस पछाडि IPS, IPOS input process out storage output, IPOS input process output storage, SIPO। जसमा कम्प्युटरको काम के थियो? डाटालाई के को रूपमा लिने? डाटालाई इनपुटको रूपमा लिने हैन। अनि त्यसलाई के को लागि पठाउने रे? त्यसलाई के को लागि पठाउने? प्रोसेसको लागि पठाउने। प्रोसेस गरिसकेपछि उसले मलाई के दिन्छ साथीहरू? आउटपुट। आउटपुटमा दिने नतिजा हो। नतिजालाई हामी कम्प्युटरमा के भन्छौँ? इन्फर्मेसन। तर यो नतिजालाई हामी के गर्छौँ? भोलिको दिनको लागि त चाहिन्छ, त्यही भएर मैले के गर्छु, भोलिको दिनको लागि चाहिन्छ भनेपछि मैले के गर्ने, स्टोरेजमा ल्याएर राखिदिन्छु। त्यही भएर कम्प्युटरको वर्किङ प्रिन्सिपल के रहेछ? Input process output storage cycle. Option number कति? सी। क्लियर? कुन right answer? Option number C यसको राइट एन्सर। त्यसै गरी अर्को प्रश्न छ, which of the following unit is responsible to display process data as a result? ल तलका मध्ये कुन चाहिँ युनिट चाहिँ प्रोसेस गरेको डाटालाई डिस्प्ले गर्न के रहेछ भूमिका निर्वाह गर्छ? Input unit, output process unit, output unit र स्टोरेज युनिट। कसले गर्छ होला? ल सबैले कमेन्ट गर्ने, कसले गर्छ? इनपुट युनिटले गर्छ कि हैन? त्यस पछाडि कसले गर्छ? प्रोसेसले गर्छ कि अथवा कसले गर्छ? प्रोसेसले गर्छ कि अथवा आउटपुटले गर्छ कि स्टोरेजले गर्छ? कसले गर्छ होला? हो कम्प्युटरमा ल हेर्ने, इनपुट युनिट भनेको के रहेछ? प्रशोधनको लागि सेन्ड डाटा एन्ड इन्स्ट्रक्सन हैन, send data and instruction.
Instruction to processor. के को लागि? To processor for processing. To processor for के को लागि? For processing. मैले डिटेल लेखिनँ है। For processing. प्रोसेसको काम के गर्ने? To process. To process के रहेछ? Data and instruction given by input. आउटपुटको to display. के गर्ने? प्रोसेस गरेर आएको रिजल्ट। अनि यो स्टोरेज युनिट भनेको टु स्टोर। सोधेको के छ? डिस्प्ले भनेको छ। भनेपछि राइट एन्सर अप्सन नम्बर कति? राइट एन्सर अप्सन नम्बर कति हुँदैछ? Right answer option number C. बुझ्यो नि हैन? Which of the following unit is responsible to display process data as a result भनेको के रहेछ? आउटपुट युनिट। भनेपछि हाम्रो राइट एन्सर अप्सन नम्बर कति? C number. ल, अब त्यसै गरी अर्को प्रश्न, data in a computer is term is. ल त, data in a computer is term is, data in a computer is term is के हुन्छ ल त? Meaningful facts and figure, process facts and figure, raw facts and figure, अनि अर्को छ नन अफ this. ल कुन हुन्छ? कुन हुन्छ ल त? कुन हुन्छ? Data in a computer is term is, कम्प्युटरमा डाटा भन्नाले के बुझिन्छ ल त? मिनिङफुल फ्याक्ट्स एन्ड फिगर भनिन्छ कि अथवा के भनिन्छ? प्रोसेस फ्याक्ट्स एन्ड फिगर भनिन्छ कि अथवा र फ्याक्ट्स एन्ड फिगर भनिन्छ कि अथवा के छ, अथवा के रे नन अफ देम। अब हामीले बुझेको कुरा चाहिँ के रहेछ? इनपुटको रूपमा हामीले जुन डाटा दिन्छौँ नि हैन, इनपुटको रूपमा के दिने? डाटा दिन्छौँ। अनि आउटपुटको रूपमा के प्राप्त गर्छौँ? इन्फर्मेसन। मैले हिजो भनेको छु, कुनै कुरा जस्तो 2 + 3 भनेको मैले दिएको डाटा हो। अनि मैले जब डाटा भनेपछि अहिलेसम्म मलाई 2 + 3 को रिजल्ट थाहा छ? थाहा छैन। मलाई कति हो अझै राम्ररी ल यसरी बुझौँ। जस्तो मैले कम्प्युटरलाई 55.66 प्लस 66.55, यो मैले कम्प्युटरलाई के दिएको? डाटा दिएको हो नि। अहिलेसम्म मलाई कुनै मिनिङ थाहा छ? यसले मिनिङ दिएको छ? छैन। मलाई कति हुन्छ रिजल्टै थाहा छैन भने मिनिङै थाहा छैन। अनि यो अहिले प्रशोधन भएको छ? छैन। भनेपछि प्रोसेस्ड पनि छैन यो। तर जब कम्प्युटरलाई मैले दिन्छु, यसले यहाँ मलाई के दिन्छ? आउटपुट दिन्छ। आउटपुट भनेको के दिन्छ? इन्फर्मेसन दिन्छ। अनि आउटपुट पाएपछि मलाई के थाहा हुन्छ? ए के हुन्छ? 55.66 र 66.55 जोड्यो भने यति आउँदो रहेछ भनेपछि मलाई थाहा भयो के। भनेपछि इन्फर्मेसनले मलाई मिनिङ दिन्छ। अनि त्यस पछाडि यो चाहिँ प्रोसेस्ड पनि हुन्छ। अब सोधेको डाटा भनेको के हुन्छ? मिनिङफुल हुन्छ, इन्फर्मेसन मिनिङफुल हुन्छ। त्यस पछाडि प्रोसेस्ड हुन्छ? हुँदैन, इन्फर्मेसन प्रोसेस्ड हुन्छ। बाँकी रह्यो दुईटा। डाटा भनेको के हो? र फ्याक्ट्स एन्ड फिगर रहेछ। भनेपछि राइट एन्सर अप्सन नम्बर कति? C number. Data in a computer is term is raw facts and figure भने बुझ्यो? बुझ्यो बुझेन? Everyone clear? ल, अब त्यसै गरी अर्को प्रश्न। अर्को प्रश्न के छ भन्दाखेरि output given by computer is. ल, कम्प्युटरले दिने आउटपुटलाई के भनिन्छ? के भनिन्छ ल त? कम्प्युटरले दिने आउटपुटलाई के भनिन्छ? कम्प्युटरले दिने आउटपुट भनेको के हो? हो, डाटा हो कि इन्फर्मेसन हो कि प्रोग्राम हो कि इन्स्ट्रक्सन? कम्प्युटरमा इनपुटको रूपमा डाटा दिन्छौँ, त्यसलाई उसले के गर्छ? प्रोसेसिङ गर्छ। प्रोसेसिङ गरेर उसले मलाई आउटपुट दिन्छ। आउटपुटमा दिने भनेको के हो मलाई? इन्फर्मेसन। भनेपछि राइट एन्सर अप्सन नम्बर कति? B number. Data इनपुटको रूपमा दिन्छौँ अनि त्यस पछाडि अर्को के छ? आउटपुटको रूपमा चाहिँ के पाउँछौँ? इन्फर्मेसन पाउँदैछौँ। बुझ्यो कि बुझेन? ओके, ल हुन्छ। अर्को प्रश्न, which of the following is not a features of computer? त तलका मध्ये कुन चाहिँ कम्प्युटरको विशेषता होइन? ल, कुन चाहिँ कम्प्युटरको विशेषता होइन? कुन चाहिँ होइन कम्प्युटरको विशेषता? कुन चाहिँ होइन? डिपेन्डेन्सी होइन, भर्सटालिटी होइन, त्यस पछाडि थिङ्किङ होइन, मेमोरी होइन। डिपेन्डेन्सी भनेको भर पर्ने हो, भर पर्छ, भर पर्छै पर्दैन कम्प्युटर पर्छ। भर्सटालिटी भनेको एकैचोटिमा धेरै काम गर्छ, गर्छ। थिङ्किङ भनेको आफै सोचेर काम गर्छ, आफै सोचेर काम गर्छ, आफै सोचेर काम गर्छ, गर्दैन नि, गर्छ र गर्दैन हो। That is called के रहेछ? ल, भनेपछि राइट एन्सर अप्सन नम्बर कति? अप्सन नम्बर सी, थिङ्किङ रहेछ। बुझ्यो नि हैन? ओके, भनेपछि right answer option number C, thinking. ल, लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्ने, लाइभमा हुने साथीहरू पनि कमेन्ट गर्ने।
अब त्यसै गरी अर्को प्रश्न, An ability of computer that do not feel bored and tired while performing its tasks is termed as। ल त, ability of computer that do not feel bored and tired। ल, कम्प्युटरको एबिलिटी जसले चाहिँ के गर्दैन भन्दा बोर्ड पनि फिल गर्दैन र टायर्ड पनि फिल गर्दैन भने त्यसलाई के भनिन्छ? मेमोरी भनिन्छ अथवा एकुरेसी भनिन्छ अथवा डिपेन्डेन्सी भनिन्छ अथवा के भनिन्छ? डिलिजेन्स भनिन्छ। के भनिन्छ होला ल त? के भनिन्छ होला? Computer never feel bored and tired भनेको कम्प्युटरले आफ्नो काम गर्दा कहिले पनि अल्छी पनि नमान्ने, नथाक्ने पनि विशेषतालाई चाहिँ के भनिन्छ? डिलिजेन्स। मेमोरी भनेको के गर्ने? स्टोर गर्ने। के गर्ने? स्टोर गर्ने। केलाई? डाटा र इन्फर्मेसनलाई स्टोर गर्ने। केलाई? डाटा र इन्फर्मेसनलाई। कतिन्जेलसम्म? डाटालाई कतिन्जेलसम्म स्टोर गर्ने? डाटालाई सर्ट टर्मको लागि। इन्फर्मेसनलाई कतिन्जेलसम्म? लङ टर्मको लागि। एकुरेसी भनेको इन्स्ट्रक्सन एकुरेट भयो भने उसले मलाई के दिन्छ? एकुरेट रिजल्ट दिन्छ, होइन भने एकुरेट रिजल्ट दिँदैन। डिपेन्डेन्सी भनेको युजरको इन्स्ट्रक्सनबाट मात्रै काम गर्न सक्छ डिपेन्डेन्सी। तर डिलिजेन्स भनेको कम्प्युटर नेभर फिल। अहिले कतिलाई अल्छी लागिसक्यो, यो सरले कति बोले जस्तो लागेको छ होइन, चुप्प लाएर बस्दै नि हुन्थ्यो, क्लास थपकन लिभ गर्दै हुन्थ्यो भन्ने भइसकेको छ है। कि त कम्प्युटरले नै यसै भन्छ, यहाँ पढाइरहेको कम्प्युटरले please I am feeling so bored shut down me भन्छ, भन्छ I am feeling so tired, you are using me so much time, so please shut down me भन्छ, भन्दैन। भनेको computer never feel bored and tired के। भनेपछि राइट एन्सर अप्सन नम्बर कति? D, diligence. ल अर्को, which of the following is a main electronic component use in fourth generation computer? ल तलको मध्ये कुन चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट चाहिँ फोर्थ जेनेरेसनको कम्प्युटरमा प्रयोग गरिन्छ होला? ल त कुन चाहिँ कम्पोनेन्ट हो? आइसी भनेको के को लागि? आइसी भनेको के हो? थर्डको लागि। एआई भनेको कतिको लागि? फिफ्थको लागि। बायोचिप्स भनेको पनि फिफ्थको लागि। अनि भिएलएसआई भनेको फोर्थ हो किन? मैले कहिलेकाहीँ भिएलएसआई नभनेर के पनि भन्न सक्छ, युएलएसआई पनि भन्न सक्छ अथवा माइक्रो प्रोसेसर पनि भन्न सक्छ भनेको छ कि छैन? ओके, भनेपछि राइट एन्सर अप्सन नम्बर कति? अप्सन नम्बर डी, भिएलएसआई। त्यसै गरी अर्को प्रश्न, which of the following is based on binary number system and used by computer? ल त तलको मध्ये कुन चाहिँ ल्याङ्ग्वेज चाहिँ बाइनेरी नम्बर सिस्टममा बेस छ र कसले प्रयोग गर्छ? कम्प्युटरले प्रयोग गर्छ। ल छिट्टो कमेन्ट गर्ने, लाइभमा आउने साथीहरू पनि कमेन्ट गरौँ। खै त अलिक एक्टिभ हुनु पऱ्यो है लाइभमा आउने साथीहरू, खासै एक्टिभ देखिनँ मैले। क्लास पनि सेयर गर्नु पर्यो, कमेन्ट पनि गर्नु पर्यो छिट्टो। ल, which of the following is based on के रहेछ? Binary number system. High level भनेको हो, हाई लेभल होइन नि, यो चाहिँ युजरले कम्प्युटरमा इन्स्ट्रक्सन दिन प्रयोग गर्ने ल्याङ्ग्वेज। गुड। मेसिन लेभल भनेको बाइनेरी नम्बर सिस्टमको ल्याङ्ग्वेज जुन कसले कम्प्युटरले आफ्नो काम गर्न प्रयोग गर्छ। एसेम्ब्ली लेभल भनेको कसले? एसेम्ब्ली लेभल भनेको प्रोसेसरले हो किन? युजरले दिएको इन्स्ट्रक्सन बुझ्नको लागि कसले प्रयोग गर्ने? प्रोसेसरले प्रयोग गर्ने ल्याङ्ग्वेज चाहिँ एसेम्ब्ली। भनेपछि नेचुरल भनेको हामी युजरले कम्प्युटरमा बोलेर इन्स्ट्रक्सन दिन्छौँ, that is called के रहेछ? That is called के रहेछ? That is called natural. भनेपछि हाम्रो सही उत्तर अप्सन नम्बर कति? बी, मेसिन लेभल भने। भनेपछि राइट एन्सर अप्सन नम्बर कति रहेछ? B number, machine language. त्यसै गरी अर्को प्रश्नमा, सरी, ल हामीले यसको पार्टमा नर्मली यो च्याप्टरबाट आउन सक्ने सबै प्रश्नहरू डिस्कस गऱ्यौँ है। अब टपिक हाम्रो के छ? च्याप्टर 2 कम्प्युटर सिस्टम भनेर के रहेछ? क्लियर एभ्रिवान? बुझ्यो यो त्यो टपिक मजाले कि बुझेन? कि बुझेन? बुझ्यो? ल अब च्याप्टर के सुरु गर्छौँ? कम्प्युटर सिस्टम भनेर। ल च्याप्टर कम्प्युटर सिस्टम सबै मिल्यो? ओके, ल भेरी गुड, सबै मिल्यो भने अब च्याप्टर 2 मा हामीले पढ्ने टपिक के को बारेमा भन्दा कम्प्युटर सिस्टम। के को बारेमा? Computer system. Computer system भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि, कम्प्युटर सिस्टम भनेको चाहिँ कम्प्युटरको वर्किङ प्रिन्सिपल के रे? कम्प्युटरको वर्किङ प्रिन्सिपल भनेको चाहिँ कम्प्युटरले जहिले काम गर्ने भनेको कुन आधारमा? कम्प्युटर अलवेज कुन तरिकाबाट काम गर्छ? इनपुट, अनि त्यस पछाडि प्रोसेस, अनि आउटपुट, अनि स्टोरेज हो। किन? कम्प्युटरले काम गर्ने भनेको जहिले पनि इनपुटबाट, प्रोसेसबाट, आउटपुटबाट, स्टोरेज। अब यहाँ मध्ये मैले के गर्छु? Input plus process plus output plus storage. Input पनि जोड्ने, प्रोसेस पनि जोड्ने, आउटपुट पनि जोड्ने, स्टोरेज पनि जोड्ने। यो सबै कुरा जोडेर बनाएको एउटा सिस्टम नै कम्प्युटर सिस्टम हो। तर कम्प्युटर सिस्टम यो सबै जोडेर मात्रै पुरा हुँदैन। यो जति पनि कम्प्युटरमा यो इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज जोड्छौँ, यो सबैलाई चलायमान बनाउने अर्को एउटा पार्ट हुनुपर्छ। त्यसलाई हामी के भन्छौँ? प्रोग्राम भन्छौँ। मान्छेको हात खुट्टा सबै बन्छ, एउटा मान्छेको भौतिक संरचना त बन्छ, तर यो सबै भौतिक संरचनालाई चलायमान बनाउने काम त कसले गर्छ? मस्तिष्कले गर्छ नि। हामी मान्छे मृत्यु पछाडि पनि हाम्रो शरीर जस्ताको जस्तै हुन्छ, तर हाम्रो विशेष गरी हाम्रो यो शरीरलाई, हाम्रो अङ्ग प्रत्यङ्गलाई सञ्चालनमा ल्याउने के हो? मस्तिष्क। के मस्तिष्क अथवा ब्रेन डेड भएको हुन्छ। त्यही भएर हामीले के रहेछ भन्दा त्यसै गरी कम्प्युटरमा पनि जतिसुकै इनपुट होस्, प्रोसेस होस्, आउटपुट होस्, स्टोरेज होस्, सबै कुरालाई मिलाएर अथवा चलायमान बनाउने अर्को पार्ट के हो? प्रोग्राम हो। जसरी हाम्रो मानव शरीरको मस्तिष्क जस्तो। यही कारणले गर्दा यसै सबै कुरालाई कम्बाइन गरेर बनाएको एउटा सिस्टम नै हाम्रो के हो त? Computer system. त्यही भएर के भन्न मिल्छ भन्दा इनपुट, के भन्न मिल्छ? इनपुट प्लस के रहेछ? Process, process plus output, output, output plus के रहेछ? स्टोरेज, स्टोरेज। अब यति चारवटा कुरा मात्रै भएर भएन, यिनीहरूलाई चलायमान बनाउने के रहेछ? प्रोग्राम पनि हुनु पर्यो। र प्रोग्रामको पनि एकीकृत प्रणाली नै के हो त भन्दा साथीहरू कम्प्युटर सिस्टम। बुझ्यो? लाइभमा हुने साथीहरू क्लियर? क्लियर कि not clear? ल बुझ्यो नि हैन? इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज सबै कुरा गरिसकेपछि के बन्दो रहेछ? कम्प्युटर सिस्टम बन्दो रहेछ। अब कम्प्युटर सिस्टम चाहिँ किन बनाएको त? इनपुट, प्रोसेस सबै कुरा एकै ठाउँ जोड्नुको कारण चाहिँ के त? जस्तो कम्प्युटर मान्छेको पनि एउटा टाउको चाहिँ दराजभित्र, खुट्टा चाहिँ उता के अरे टेबलतिर, त्यसो मिल्छ? मिल्छ त्यसरी राख्न? टाउको चाहिँ दराजमा राख्ने, माथि क्लासमा जाने, मजाले पढ्ने, पेनड्राइभमा के अरे छ रेकर्ड गर्ने, अनि फेरि लगेर दराजमा भएको टाउकोलाई कपी पेस्ट गर्ने, मिल्छ? मिल्दैन। किन? मान्छे जीवित हुन्छ। मान्छे जीवित हुन्छ? हुँदैन। त्यसरी कम्प्युटरमा म सिपियु प्रयोग गर्दिनँ, ऱ्याम प्रयोग गर्दिनँ भन्न पाउँछु? पाउँदिनँ। सबै कुरा एकै ठाउँ के गर्नुपर्छ? मिल्नुपर्छ। के का लागि? कम्प्युटरले हामीले दिएको डाटालाई प्रोसेसिङ गर्न। त्यही कारणले गर्दा डाटालाई प्रोसेसिङ गर्नका लागि अथवा कुनै पनि प्रकारको कार्य सम्पादन गर्नका लागि इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज र प्रोग्रामहरूको एकीकृत प्रणाली नै हाम्रो के हो त? कम्प्युटर सिस्टम भनेपछि के रहेछ, के भन्न मिल्यो भन्दा an interconnection of all, input, process, त्यस पछाडि आउटपुट, त्यस पछाडि storage and other program, in computer, other program in computer develop for के को लागि? Processing data, processing data is called computer system. ठिक छ? भनेपछि के रहेछ? An interconnection of all input, process, output, storage and other program in computer develop for processing data and performing. नेपालीमा पनि आउँछ एकछिन एकछिन बिस्तारै है। Develop for processing data is called computer system. लाइभमा हुने साथीहरू सम्पूर्ण साथीहरूलाई फेरि पनि जानकारी गराउँ, हजुर अहिले उडान शैक्षिक केन्द्रको फेसबुक पेजबाट यो कक्षा लाइभ हेरिराख्नु भएको छ। अहिले हजुरले नेपाल ब्याङ्क लिमिटेडको तह 3 4 र छैटौँ तहको लागि एकै ठाउँ समावेश हुने गरी मैले हजुरलाई सूचना प्रविधि सम्बन्धीका कुराहरूको सहजीकरण गर्दैछु। र सम्पूर्ण साथीहरूलाई कक्षा लिने तयारीमा हुनुहुन्छ, नेपाल ब्याङ्कको अब अहिले नयाँ पाठ्यक्रम पनि आइसकेको छ हैन। त्यही भएर हजुर समयमै तयारी गर्ने हो, समयमै आफ्नो तयारीलाई पुरा गर्ने हो भने उडान शैक्षिक केन्द्रले बिल्कुलै नयाँ कक्षा तह 3, चौथो र छैटौँ तहको लागि कक्षा सञ्चालन गरिसकेको मैले हजुरलाई जानकारी गराउँछु। र हामीले अहिले चाहिँ तपाईँहरूलाई मैले कम्प्युटरको सूचना प्रविधिको पाठमा जुन हाम्रो सिलेबस छ अहिले थर्ड, फोर्थ, सिक्स्थको, त्यसलाई सबैलाई इन्क्लुड हुने गरी मैले तपाईँहरूलाई आजको क्लासमा सहजीकरण गरेको छु। एकदमै महत्त्वपूर्ण कुरा छ, एकदमै महत्त्वपूर्ण टपिकहरू छन्। यो टपिकहरूले इभन 6 लेभलमा एमसिक्यूलाई पनि भयो, थर्ड फोर्थमा जेनरल नलेजको लागि पनि आवश्यकता पर्छ। त्यही भएर आजको कक्षा विभिन्न ग्रुपमा, पेजमा सेयर गरिदिनु हुनेछ भन्ने आशा राखेको छु र आफ्नो वालमा पनि सेयर गर्नुहोला। आफूले सेयर गर्यो भने के हुन्छ भन्दा भोलिको दिनमा जस्तो हिजो मैले पाठ्यक्रमको बारेमा भनेको थिएँ, आज थोरै केही कुरा यहाँ समावेश गरेको छु होइन, त्यो कुरा भयो। र हामीले दैनिक केही दिनका लागि हामीले लाइभ कक्षाहरू पनि तपाईँहरूलाई प्रोभाइड गरिरहेको छौँ फेसबुक पेजबाट। योभन्दा अगाडि अघि भर्खर जीके क्लास पनि भयो, अब अहिले कम्प्युटर छ, हिजो हाम्रो अरू ओरिएन्टेसनको अरू खण्डको कुराहरू पनि भएको थियो, सिलेबसको कुराहरू भएको थियो। हामीले पढाउने तरिका फेरि यही हो, यसरी पढाउने, हरेक च्याप्टर पढाइसकेपछि यसबाट आउन सक्ने सबै सम्भावित प्रश्नहरू पनि हामी हरेक क्लासमा डिस्कस गर्छौँ। अघि मैले पढाए जति पनि एमसिक्यू आयो त्यो भयो। अब यो च्याप्टर कम्प्युटर सिस्टमबाट थ्योरी पनि आउँछ, एमसिक्यू पनि आउँछ। त्यही भएर यो च्याप्टर पढिसकेपछि हामीलाई आउन सक्ने थ्योरी क्वेसनहरू के के छन्, मल्टिपल चोइस क्वेसनहरू के के छन्, त्यसको सबै कुराहरू हामी के गर्छौँ, डिस्कस गर्छौँ है त। क्लियर बुझ्यो? ल, फेरि पनि मैले फेरि सरले धेरै गफ गर्यो भन्नु होला, फेरि मैले टपिकमै जान चाहेँ। मान्छे यही कुरालाई अब नेपालीमा, नेपाली भन्नुभएको छ हुन्छ, नेपाली आइहाल्छ नि एकैचोटि, कहाँ मान्छे नेपाली, नेपालीले हामी मान्छे नेपालीले नेपाली भुल्नै हुँदैन, लेखिहालिन्छ नि होइन। ओके, ल भनेपछि के रहेछ भन्दा हेर्ने त, डाटा प्रशोधन गर्न, डाटा प्रशोधन गर्न, डाटा प्रशोधन गर्न, डाटा प्रशोधन गर्न, डाटा प्रशोधन गर्न साथै निश्चित प्रकारका कार्यहरू, निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न, सम्पादन गर्न, सम्पादन गर्न निर्माण गरिएको, सम्पादन गर्न निर्माण गरिएको के रहेछ? इनपुट, त्यस पछाडि प्रोसेस, त्यस पछाडि आउटपुट, त्यस पछाडि स्टोरेज र कम्प्युटरमा भएका अन्य प्रोग्रामहरूको कस्तो प्रणाली? एकीकृत प्रणालीलाई के भनिन्छ? कम्प्युटर सिस्टम भनिन्छ। बुझ्यो एभ्रिवान क्लियर? एकीकृत प्रणालीलाई कम्प्युटर सिस्टम भनिन्छ। भनेपछि डाटा प्रशोधन गर्न साथै निश्चित प्रकारका कार्यहरू सम्पादन गर्न निर्माण गरिएको इनपुट, प्रोसेस, आउटपुट, स्टोरेज र कम्प्युटरमा भएका अन्य प्रोग्रामहरूको एकीकृत प्रणालीलाई के भनिन्छ? एकीकृत प्रणालीलाई कम्प्युटर सिस्टम भनिन्छ। के भनिँदो रहेछ? एकीकृत प्रणालीलाई कम्प्युटर सिस्टम भन्छ। क्लियर एभ्रिवान? बुझ्यो? बुझ्यो? नेपाली भयो अब? भएन। यति भए। अब त्यसो भए कम्प्युटर सिस्टमलाई हामी कति भागमा विभाजन गर्न सक्छौँ त? कम्प्युटर सिस्टमलाई चाहिँ हामीले कति भागमा विभाजन गर्न सकिन्छ भन्छ है। अब कम्प्युटर सिस्टमलाई हामीले के गर्न सक्छौँ? दुई भागमा। कति भागमा?
दुई भागमा विभाजन गर्न सकिन्छ। भनेपछि कम्प्युटर सिस्टमलाई विभाजन गर्ने दुई भागहरू चाहिँ के के छन् त हेरौँ है। कम्प्युटर सिस्टमलाई के गर्न सकिन्छ? दुई भागमा विभाजन गर्न सक्छौँ। के के छ त? कम्प्युटर सिस्टमलाई हामी दुई भागमा विभाजन गर्न सकिने भनेको एउटा भाग भनेको के भाग हो? एउटा भनेको हार्डवेयरको भाग र अर्को भनेको सफ्टवेयरको भाग। एउटा के को भाग? एउटा हार्डवेयरको भाग जसलाई सर्ट फर्ममा के भन्न मिल्छ? S/W। अर्को भनेको सफ्टवेयरको भाग जसलाई मैले के भन्न मिल्छ? S/W। बुझ्यो? एउटा हार्डवेयर अर्को सफ्टवेयर। बुझ्यो कि बुझेन? एउटा हार्डवेयरै छ, अर्को सफ्टवेयरै छ। अब हार्डवेयर भनेको के त भन्दा कम्प्युटरमा जति पनि के छन्, फिजिकल र मेकानिकल पार्टहरू छन्, फिजिकल भौतिक र यान्त्रिक पार्ट पूर्जाहरू छन्, त्यो सबै हार्डवेयर हुन्। ल, आजको हामीले क्लासमा यति नै गर्छौँ, अलिकति धेरै पनि भइसक्यो। भोलि यसैलाई हामीले के गर्छौँ? कन्टिन्यू गर्छौँ है। भोलि चाहिँ हामी हार्डवेयर र सफ्टवेयरको यसरी डिफ्रेन्स बिट्विन पनि पढ्छौँ। र फेरि अन्तिममा लाइभमा हुने साथीहरूलाई जानकारी गराए, हामीले बिल्कुल दैनिक यता के छ भन्दा नेपाल ब्याङ्क लिमिटेडको तह 3, 4 र छैटौँ तहको कक्षाहरू सञ्चालन गरिरहेका छौँ। सम्पूर्ण साथीहरूलाई क्लासमा उपस्थित भइदिनको लागि हार्दिक अनुरोध गर्दै आजको कक्षा मैले यहीँ अन्त्य गर्छु। सम्पूर्ण साथीहरूलाई गुड नाइट। केही छ प्रश्न? ल, कसैलाई केही नबुझ्ने कुराहरू केही छ? Okay, clear? First paper, अब त्यो फर्स्ट पार्ट चाहिँ अघि मैले टेम्पोररी स्लाइडमा देखाएको थिएँ कि, त्यही भएर हो। टेम्पोररी स्लाइडमा देखाएको थिएँ, त्यो ऊ डिलिट भइसक्यो कि। ल ओके, अब भोलि यसको अरू डिस्कस गरौँला है त।